सबैलाई नमस्कार, म क्वालिटी खबरबाट अञ्जना ढकाल। ममता काफ्लेको केस अहिले एकदमै चासोको विषय बनिरहेको छ। नरेश भट्टको वकिलले नरेशलाई दोस्रो पटक जमानतको लागि निवेदन दिएका थिए, तर न्यायाधीशले यसलाई अस्वीकृत गरिदिएका छन्। प्रहरीले भट्टको बारेमा भड्किलो र चित्तबुझ्दो प्रमाण प्रस्तुत गरेको छ। सीसी क्यामेराको फुटेजमा नरेशलाई उनको सवारी साधनबाट विभिन्न थैलीहरू फ्याँक्दै गरेको देखिएका छन्, जुन ममताको बेपत्तासँग सम्बन्धित हुन सक्ने आशंका गरिएको छ। त्यस थैलीमा रगतको धब्बा समेत भेटिएको छ। जाँचका क्रममा नरेशको घरको मास्टर बेडरुममा रगतका धब्बा फेला परे। साथै ममताको शवलाई बाहिर तानेर निकालिएको प्रमाण समेत भेटिएको थियो। अहिले प्रहरीले नरेशले रगतबाट लतपत एउटा झोला फालिरहेको भिडियो पनि फेला पारेको छ। यी सबुतहरूले ममता सकुशल नभएको र नरेशले उनलाई मारेर उनको शव कतै लुकाएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। साथै प्रहरीले थप सबुतहरूको खोजी जारी राखेको छ। नरेश भट्टको वकिलले अदालतमा ममता काफ्ले भट्ट अझै जीवित रहेको दावी गरेका छन्। उनका अनुसार ममताले जुलाई 27मा एक अपरिचित महिलाको कारमा चढेकी थिइन्। नरेशले यो घटनालाई यसरी अन्जाम दिएका छन् कि अमेरिकी प्रहरीहरूले पनि अहिलेसम्म अन्यलमा परेका छन्। त्यसमाथि नरेशका वकिलले उनी अहिलेसम्म जिउँदै रहेको कुरा अगाडि बढाएसँगै सबै चकित परेका छन्। यो घटना घटेको करिब 2 महिना बितिसक्दा पनि अहिलेसम्म न उनलाई भेट्न सकिएको छ न त उनको लास नै। यस घटनाका आरोपी मानिएका उनका पति नरेशलाई धेरै पटक समेत प्रहरीले सोधपुछ गरिसक्दा पनि यस विषयमा केही पत्ता लागेको छैन। नरेश भट्टको वकिलले उनकी हराइरहेकी श्रीमती ममता अझै जिउँदो रहेको दावी गरेपछि प्रहरीले अनुसन्धान जारी राखेको छ। वकिलले जुलाई 27, 2024मा ममता एक अपरिचित महिलासँग हिँडेको तर्क राखेका थिए। यद्यपि प्रहरीले नरेशको घरमा रगतले लतपतिएको कार्पेट फेला पारेको थियो, जसबाट ममता सुरक्षित नभएको सङ्केत रहेका छन्। प्रहरीले ममताको खोजी कार्यलाई अझै पनि प्राथमिकता दिएको छ। नरेशले भने आफू निर्दोष रहेको र ममता आफै हिँडेकी भनी आफ्नो तर्क दिएका छन्।